खल्तीबाट 10 रुपियाँ सुटुक्क चोर्ने अनि हातमा 2 रुपियाँको चक्लेट थमाएर भनिदिने, "लौ अब ढुक्क हुनुहोस्।" के लाग्छ तपाईँलाई? यो कुनै चोरको बुद्धि हो? नो, यो त हाम्रो सरकारको सुपर फ्लप अर्थतन्त्र हो। यता अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेर जनताको सातो गइसक्यो, ग्यास किन्न नि धौधौ भइसक्यो। अनि हाम्रा दूरदर्शी नेताहरू टिभीमा आएर घाँटी सुक्ने गरी कराउँछन्, "पेट्रोल ग्यास छोडौँ, स्वदेशी बिजुली जोडौँ।" सुन्दा त कस्तो राष्ट्रवादी लाग्छ, होइन? तर ट्विस्ट यहीँनिर छ। पर्खनुहोस् पर्खनुहोस्, भिडियो स्क्रोल गरि नहाल्नुहोस्, किनभने अब सुन्ने कुराले तपाईँको दिमागको फ्युज उड्नेवाला छ। सरकारले भन्यो इन्डक्सन चलाऊ, तर त्यही बिजुलीमा चुपचाप 13% भ्याट थपिदियो। मतलब बाहिरबाट महँगो ग्यास नकिन, बरु घरमै बसेर महँगो महसुल तिर। होइन सरकार, आफू आफ्नो भत्ता बढाउने, आफू सरकारी गाडी, सित्तैको तेल र एसी कोठामा हुइकिने मौका पाइयो भन्दैमा यसरी गरिबको चुलोमा लात हान्न त भएन नि। नियम के हुनु पर्थ्यो? पहिला देशमा उद्योग खोलौँ, जनताको पर्चेसिङ क्यापेसिटी बढाउँ, अनि कर तिरौँला। तर यहाँ त जनताको कमाइ शून्य, सरकारको लुटेरा नीति चाहिँ 100मा 100। अब त न बाहिर ग्यास किन्न सकिने भयो, न घरको बत्ती नै बाल्न। बिजुली खपत बढाउने यस्तो मास्टरमाइन्ड आइडिया चाहिँ ल्याउने अर्थविदलाई कुन चाहिँ मेडल दिने होला?